बाट कठै परे घुम्दै घुम्दै चितवन नि आएको। हाम्रो रवि दाईलाई कतै चुनाव लडेर घन्टी मध्ये सबैले नै जिताएको।
घन्टीमा हिँड्न पाएपछि पुग्यो हजुरलाई?
हजुर, पुग्यो।
के को लागि होला यस्तो?
इतिहासमा चितवनको नाम सुनौलो अक्षरले लेखिनै पर्छ, लेखिन्छ, किनकि परिवर्तन यसरी पनि सकिँदो रहेछ।
फर्स्ट भोटै रवि लामिछानेलाई हो।
पहिलो भोट तपाईँले रवि लामिछानेज्यूलाई हाल्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम धेरै खुसी छु।
देखाइदिनु त, हातले देखाउनु त कति।
यति धेरै खुसी।
दाङबाट आउनुभएको?
दाङबाट।
दङ्गाली पो हजुर?
दङ्गाली हो सर, दङ्गाली।
अनि दङ्गाली मान्छे यहाँ रवि लामिछानेज्यूलाई सपोर्ट गरेर आउनुभएको कामको सिलसिलामा हो?
उहाँलाई पनि सपोर्ट गर्ने हो, उहाँलाई जिताउने हो।
माथिबाट लाखौँ बजेट गाउँपालिका आउँछ, उनकै मान्छे खल्तीबाट जनताले के पाउँछ? घन्टीमा आमा बुवा अङ्कल र आन्टीमा भोट दिनुस् घन्टीमा।
झन्डा बोकेर नाच्दै आउनु भएको छ।
हजुर, एकदम बिहानैबाट।
खास किन आउनु मन लाग्यो? घरमा अरू पनि काम होला, यताउति होला।
होइन, अब घन्टीमा हिँड्न पाएपछि अरू काम केही छोडेर आएको।
घन्टीमा हिँड्न पाएपछि पुग्यो हजुरलाई?
हजुर, पुग्यो।
के को लागि होला यस्तो यति माया?
देश बन्छ भनेर अब यसरी लागेको।
भनेपछि रवि लामिछानेज्यूले देश बनाउनुहुन्छ, यो पार्टीले यो देश बनाउँछ जस्तो लाग्छ हजुरलाई?
एकदम एकदम ढुक्क छु।
हजुर, ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क। देशमा अहिलेसम्म कोही पनि होइन होला रवि लामिछाने जस्तो। त्यति खुट्टा तान्दै गर्नुहुन्छ हजुरहरूले, त्यति नै रवि दाई माथि माथि जानुहुन्छ भन्न चाहन्छु।
हजुर, काम गर्नुहुन्छ हजुर?
म ब्युटी पार्लर हो।
ब्युटी पार्लर हो।
हजुर।
हजुर, एकदमै रवि सरको लागि हामी घन्टीमा भोट माग्दै
यो माहौल हेर्दाखेरि कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम पहिलाको भन्दा झन् धेरै मत आउने है म्याम, अझै धेरै भोट आउँछ है।
हस् हस् हस्, अहिले लाग्यो।
दाङबाट आउनुभएको?
दाङबाट।
दङ्गाली पो हजुर?
दङ्गाली हो सर, दङ्गाली।
अनि दङ्गाली मान्छे यहाँ रवि लामिछानेज्यूलाई सपोर्ट गरेर आउनुभएको कि कामको सिलसिलामा हो?
उहाँलाई पनि सपोर्ट गर्ने हो, उहाँलाई जिताउने हो। अनि हामीलाई उहाँलाई जिताएपछि हामीलाई अलिअलि यसो हेल्प गर्नुहुन्छ कि, त्यही भएर हेर्नुहुन्छ।
हो, दुखी गरिबको लागि केही हेर्नुहुन्छ कि भन्ने आशा, त्यही आशा बोकेर तपाईँ दाङबाट आउनुभयो?
हजुर। हजुर सर, दाङबाट आउँछ। मेरो बुढीलाई यहीँ उपचार गर्न लाग्छ सर मैले क्यान्सरमा।
के भएको छ हजुरको बुढी?
क्यान्सर सर, यता क्यान्सर स्थान काटेर फाल्यो सर।
ए हजुर।
त्यहाँपछि यसो हजुरले भनिदिनु मलाई।
अब यसो गर्नुहोस्, तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ, तपाईँको समस्या पनि पक्कै पनि सुनौला।
हजुर सर।
तपाईँको श्रीमती अहिले क्यान्सर हस्पिटलमा उपचारार्थ हुनुहुन्छ।
हजुर। हजुर।
के भएको? क्यान्सर भएको हो? कति
क्यान्सर एउटा काटिसक्यो सर।
के भन्नुभएको छ डक्टरले?
डाक्टरले अब रिपोर्ट उता बाहिर गएको छ, किमो चढाउनु भन्नुभएको थियो, किमो सिमो चढाएपछि अब कस्तो हुने सर, अब त्यो पछि।
एउटा सानो तपाईँ अब दाङबाट आउनुभएको हो होइन, रवि लामिछानेज्यूलाई सपोर्ट गर्नको लागि, प्लस तपाईँको श्रीमती पनि त्यहाँ हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, उहाँको लागि पनि आउनुभएको होला।
हजुर सर।
एउटा सानो केही टुक्का गाइदिनुहोस् न ल।
टुक्का त अब त्यही हो, अब हजुरको अब गीत त। मेरो माया महले बोलेले झर्न लाग्यो सिसाको गोलेले रेलको ढोका नसम्झे रवि दाई खुसी हुन्छ मन, नसम्झे रवि दाई खुसी हुन्छ मन। धाइमा चरी धाएको गरे, धाइमा चरी धाएको, दाङबाट कठै परे घुम्दै घुम्दै चितवन नि आएको। हाम्रो रवि दाईलाई कतै चुनाव लडेर घन्टी मध्ये सबैले नै जिताएको। हाम्रो रवि दाई क्या राम्रो नेताज्यू, सबको भलो गर्दैछन् घर दैलो रेलको ढोका नसम्झ मायाले सम्झी रुन्छ मन, नसम्झ मायाले सम्झी रुन्छ मन।
हजुरको नाम भन्नुहोस् त एकचोटि।
मेरो नाम सर विमल गन्धर्व हो सर। अनि के गर्ने सर, अब यसो दुःख पनि परिरहेछ। आज रवि दालाई भेट्छु भनेर म पनि गाउँदै गाउँदै आएको, बिहानदेखि त्यो प्रचार हुन लाग्यो। अब थाहा पाएको भए त म पनि पछि पछि हिँड्ने थिएँ। अब देखेर म त्यहाँ अड्डेर अहिले हजुरसँग कुरा गर्न पाएँ, यति खुसी छु सर। अब यो मेरो खबर रवि दालाई भन्नुपर्छ।
नठेलिनु न, बिस्तारै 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 दिनुहोस् त, नआत्तिनु हो, बिस्तारै बिस्तारै गर्नुहोस् त।
क्यामेरा एकछिन नल्याउनु न,
ल बिस्तारै बिस्तारै छोडिदिनुहोस् त, दिन दिनुहोस्।
आमालाई
छोड्नुहोस् त दिदी, आमालाई लिन दिनुहोस् त।
अग्रिम बधाई।
ल ल, बिस्तारै बिस्तारै नपेल्नुहोस् है।
अब
घन्टी घन्टी रवि लामिछाने घन्टी, भोट फर घन्टी। त्यही हो।
अहिले चाहिँ घन्टी होला, पछि भोट हाल्दाखेरि
भोट फर घन्टी घन्टी घन्टी।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी भरतपुर 4 राधाकृष्ण चोक, राधाकृष्ण चोक।
हामी लक्ष्मीपुर
जोर प्रचार प्रसारमा लागिराख्नु पर्यो।
हजुर एकदम फुल 100% हामी 100% एकदम।
एकदम।
कति बेला आउनुभएको तपाईँ? कति बेला आउनुभएको?
हामी बिहानदेखिबाट हामी।
बिहानदेखि आउनुभएको। के खानुभयो हजुरले?
हजुर 1 बजेदेखिबाट।
के खानुभयो? भोकै भोकै हुनुहुन्छ?
अब खान पर्ला नि बेलुकी घर गएर।
भोक लागेको छैन हजुरलाई?
लाग्छ छैन, हामीलाई लाग्छ छैन।
अनि हजुर पनि बिहानदेखि आउनुभएको? Hello hello miss, hello miss,
हामी बिहानै देखाउनुको उहाँको प्रतीक्षामा हो,
भोट फर घन्टी।
कहिलेदेखि आउनुभएको हजुर?
हामी बिहानै देखाउनुको उहाँको प्रतीक्षामा बसेको।
हजुर,
घन्टीलाई भोट माग्नको लागि कहिलेदेखि हिँड्नु भएको छ?
म त पहिला नै हिँडेको हो।
हजुर,
अब अहिले पनि, अहिले चाहिँ आउँदै गर्दाखेरि रवि दाई नै भेट हुनु भएन, त्यसपछि धर्मचोकमा गएर भेट हुनलाई भनेर।
अब उहाँसित फोटो खिच्न नि छ।
बिहानदेखि नै हिँड्नु भएको हजुर?
बिहानै देखाउनु हो, हामी उहाँको प्रतीक्षामा हो, बिहानै देखाउनुको उहाँको प्रतीक्षामा।
बिहानदेखि नै हिँडेको, भेटै भएन के।
भनेपछि भोक भोकै हिँड्नु भएको छ, खाना खानु भएको छैन?
हजुर, थाहा छैन।
अनि भोक भोकै चाहिँ किन हिँड्न मन लाग्दैन यो र्यालीमा? रवि लामिछानेज्यूलाई किन सपोर्ट गर्न मन लाग्यो?
रवि दाई एकदम राम्रो मान्छे भएर।
कस्तो ह्यान्डसम कि कस्तो?
ह्यान्डसम होइन, यो समाजसेवी, देश विदेशको लागि गर्ने भएर काम।
आफ्नो समाजसेवा,
राम्रो काम गर्ने मान्छे भएर हो
हजुर
राम्रो काम गर्ने भएर।
सपोर्ट गर्नुभएको।
अनि
हजुर,
अनि अरू पार्टीमा त भोट हाल्ने भने त मासु भात खुवाउँछन्।
फर्स्ट भोटै रवि लामिछानेलाई हो।
मङ्सिर 4 गते हाल्नुभयो?
मङ्सिरको 4 गते मैले बनाएको थिइनँ, अहिले चाहिँ बनाएको छु, अब चाहिँ हाल्ने हो।
पहिलो भोट तपाईँले रवि लामिछानेज्यूलाई हाल्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम धेरै खुसी छु,
देखाइदिनु त, हातले देखाउनु त कति
यति धेरै खुसी।
चाहिँ केही पाउला भनेर राजनीति गरेको होइन। यदि आफ्ना लागि केही पाउने राजनीति गरेको भए स्थापित कुनै पनि दलभित्र गएर भनेको पद लिएर सायद मन्त्री बन्थे होला म, तर त्यसरी यो मुलुक बन्दैन भन्ने मैले बुझेको छु। त्यसैले छोटो समयमा अहोरात्र खटेर, मेहनत गरेर, दौडेर, आफू पनि चुनाव लडेर 132 जना साथीहरूलाई चुनाव लडाएर देशैभरिको दौडामा म दौडिएको तपाईँले देख्नु भएको छ। त्यो दृश्य तपाईँको आँखाबाट गएको छैन होला, किनकि सामान्य प्रक्रियाबाट बदल्न सकिँदैन भनेर हामी गएका हौँ। मलाई त्यतिखेर पनि मान्छेहरूले उडाउँथे र भन्थे, यो एउटाले जितेर के हुन्छ र, यही पनि चितवन आएको छ, के जित्छ कि नजित्ला, एउटाले हुनेवाला केही छैन, एक महिनामा संसदमा पछाडि बसेर 2 मिनट बोलेर केही हुनेवाला छैन भनेर मलाई धेरै मान्छेले उडाएका थिए। तर मैले सुनेर हाँसेर तिनलाई नै उडाएको थिएँ र आफू वायु वेगमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती, देशका कुना काप्चामा पुगेको थिएँ, जसका कारणले, चितवनका कारणले, चितवनले साथ दिएका कारणले, चितवनबाट आएको लहरले 20 जना साथी बोकेर म संसद प्रवेश गर्न पाएँ। यो सबै श्रेय चितवनलाई जान्छ। चितवनले यो बाटोलाई अगाडि बढाइसकेको छ। यो सङ्केत अब हामी यो यात्रामा अगाडि हिँडेका मान्छेहरू हौँ। यो यात्रा 20 सिट पुर्याएर टुङ्ग्याउने यात्रा होइन, यो यात्रा त 2/3 पुर्याएर मात्र विश्राम लिने यात्रा हो। यो यात्रामा सबैभन्दा पहिलो भागीदार भनेको चितवन हो। यो देशमा धेरै विद्रोहहरू भएका छन्, ती विद्रोहहरूमा मानिसहरू मारिएका छन्, तर चितवनले मात्र यो देशको इतिहासमा एउटा यस्तो विद्रोह गर्यो, शान्त विद्रोह गर्यो, रगतको एउटा थोपो चुहिएन। चितवनबाट सुरु भएको लहरले यो देशमा 20 जना होनहार सांसदहरू पुगे। इतिहासमा चितवनको नाम सुनौलो अक्षरले लेखिनै पर्छ, लेखिन्छ, किनकि परिवर्तन यसरी पनि सकिँदो रहेछ। परिवर्तन हातमा फुलका गुच्छाहरू लिएर पनि गर्न सकिँदो रहेछ भन्ने कुरा प्रमाणित गर्ने यो देशमा चितवन मात्रै हो र चितवनले यो यात्रा सुरु गरेको छ। अब यो यात्रालाई चितवनले बिचमा छोड्न मिल्दैन, चितवनले यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। यो टुङ्गोमा पुग्ने भनेको अब नयाँ नयाँ अनुहारहरू, यो देशकालाई माया गर्ने क्षमतावान मान्छेहरूलाई संसदभरि पुर्याएर 2/3 सरकार अबको 5 वर्षभित्र पुर्याउन्जेलसम्म मात्र, त्यतिन्जेलसम्म चितवनले विश्राम लिने छैन। यो यात्रामा म तपाईसँगै हिँडेको छु। यो यात्रामा चार पाइला हात समातेर मलाई अगाडि ल्याउनु भयो तपाईँले। चार पाइला अगाडि बढ्दा बाटोमा तगारो आयो, त्यो तगारोमा लडेर म टकटकाउँदै उठेको छु। अब मलाई साथ नछोडिदिनु होला, मलाई परसम्म जानको लागि फेरि हात दिनु होला। म विश्वास यहाँलाई दिलाउन चाहन्छु, 6 महिनामा 20 जना लिएर गएको नेतृत्वकर्ताको रूपमा, पार्टी सभापतिको रूपमा नेतृत्व गरेको म आउने 5 वर्षमा त्यसलाई धेरै गुणाले गुणान गरेर आफ्नै एकल नेतृत्वमा सरकार बनाउने हैसियत पुर्याउने गरी यो यात्रालाई अगाडि बढाउनेछु। म बिचमा